सबैको घर त खतम भइसकेको थियो। त्यो भइसकेपछि चाहिँ 1990 सालको भूकम्पमा अब कहाँ बस्न जाने भनेर टुँडिखेलमा टेन्ट टाँगेर बसियो। अब यहाँ के भयो भने हाहाकार भयो, रासनको पनि हाहाकार भयो, हरेक सामानको हाहाकार भयो। अनि हाहाकार भएको बेलामा मान्छेहरूले पैसा तिरेर पनि किन्न नपाउने स्थिति भयो। अनि हाम्रो मारवाडी समुदायले चाहिँ आफूले जुन रेट छ त्यो रेटमा कुनै पनि किसिमले नबढाएर जति चाहिन्छ आफूसँग भएको सामानहरू बाँडे यिनीहरूले। एउटा त त्यो भयो, हाहाकार हुन कोसिस कम गराए। दोस्रो कुरा चाहिँ भूकम्प भएको तेस्रो चौथो दिनमा जुद्धशमशेर हात्तीमा चढेर मेरो देशको के छ स्थिति भनेर घुम्दै आए। टुँडिखेलमा आउँदाखेरि टुँडिखेलभित्र जस्तो भने जुद्धशमशेर भूकम्पभन्दा अगाडि आउँदाखेरि लाइन लागेर मान्छेहरू बसेर दर्शन गर्थे, त्यस दिन चाहिँ दर्शनै गर्न कोही आएन। अनि टुँडिखेलभित्र एकदम भिड। अनि त्यो भिड हेरिसकेपछि उनले सोधे के को भिड भन्दाखेरि सरकार यो मारवाडीहरूले चाहिँ आफूले खाना पकाएर भूकम्प पीडितहरूलाई खाना खुवाइरहेछ भनेर भने। भनेपछि कसले पकाउँछ भने उस त्यही साहुहरू जम्मैले पकाउँछ। अनि बोलाऊ भने बोलायो, आए, मेरो हजुरबा पनि आउनुभयो। आइसकेपछि चाहिँ उहाँले सोध्नुभयो, अनि सरकार अब के गर्ने यिनीहरूलाई, हामीसँग जे छ त्यही गरेर पकाएर खुवाइरहेको छ र धेरै राम्रो काम गर्यो, यही काम गरेर तिमीहरू वास्तवमा धर्मात्मा हो भनेर भन्नुभएको रहेछ त्यस बेलाको। त्यसपछि चाहिँ उहाँको जुन एउटा अन्यल भएको थियो नि, यो मारवाडी व्यापारीहरूले यहाँ आएर के छ त्यो अन्यल उहाँको हट्यो।
रानीहरूको अन्यल हट्यो।
रानी होइन, राजाको, रानीको जुन कुराबाट सुनेर उहाँले जुन एउटा राख्नुभएको थियो त्यो अन्यल हट्यो र उहाँले त्यसपछि चाहिँ आफ्नो सक्दो सहयोग त्यो जुन 90 सालको भूकम्पको बेलामा जुन सेवा गरेको थियो त्यो सेवाले गर्दाखेरि त्यस बेलाको शासकहरू जम्मैलाई चाहिँ धेरै नै राम्रो छाप पर्यो, यिनीहरू यस्तो सेवा पनि गर्न सक्छ भनेर।
रानीहरूको पनि जुन पर्सेप्सन थियो हो।
अनि त्यसपछि चाहिँ अनि 36 कोटी महाजन भनेर 36वटा व्यापारीहरूलाई, त्यसमा सबै नेवार पनि, बाहुन, छेत्री, हामी मारवाडीहरू सबै लगेर 36 कोटी महाजनको पदवी दियो। अनि त्यसको एउटा चाँदीको तकमा थियो त्यत्रो, त्यो लाएर कुनै पनि ठाउँमा जाने बेलामा त्यो लाएर गएपछि कहीँ रोकटोक नहुने, दरबारमा पनि कहीँ रोकटोक नहुने र हाम्रो सरकार, शाहवंश सरकारको दरबारमा पनि, राणा दरबारमा पनि त्यो चाहिँ त्यो एउटा त्यस्तो किसिमको उहाँहरूले पदकै हो।
शक्तिशाली पदवी।
र 36 कोटी महाजनहरूलाई चाहिँ हरेक कार्यक्रममा बोलाइन्थ्यो, सम्मान एउटा दिनु।